दुःख त अब रातभरि निन्द्रा पनि मलाई लाग्दैन, त्यही हो मेरो। अब के भन्न सक्दिनँ। अब भोलि कस्तो खर्च हुन्छ, पर्सि कस्तो खर्च लाग्छ, कति खर्च हुन्छ भन्ने यो मेरो धारणा छ। यहाँभन्दा अब अरू केही अब भन्न सक्दिनँ, यति नै हो मेरो लागि।
अब म त पढिनँ होइन, भाइ अब दुईजना भाइहरू पढ्दैछ। भाइ कान्छा 8मा पढ्दैछ, बहिनी चाहिँ 6मा पढ्दैछ अहिले। भाइ र बहिनी चाहिँ म पढाउन चाहन्न। त्यो गरिब भएर होइन, अब धनीको बच्चाहरू जस्तै पढ्न नपाएर त्यसैमा।
TheYaadchannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। अहिले विशेष गरेर हामी टिचिङ हस्पिटलमा छौँ र टिचिङ हस्पिटलमा कृष्ण राईको साथमा म छु। कृष्ण राई उहाँ हुनुहुन्छ र उहाँको सुपुत्र उतापट्टि र विशेष गरेर उहाँको श्रीमती शर्मिला राई अहिले आइसियुमा हुनुहुन्छ। खोटाङ हलेसी हात्ती ढुङ्गे वडा नम्बर 5 को उहाँ स्थायी निवासी हुनुहुन्छ र लामो समयदेखि अहिले टिचिङ हस्पिटलमा उहाँको श्रीमतीको उपचार भइराखेको छ। निमोनियाले निकै गाह्रो पारेको छ र आइसियुमा उहाँको उपचार निरन्तर रूपमा भइराखेको छ। उहाँसँग न टेक्ने ठाउँ छ न समाउने। यो बेलामा उहाँ ज्यादै कठिन परिस्थितिमा एक्लै सङ्घर्ष गरिरहनु भएको छ।
दुःख त अब रातभरि निन्द्रा पनि मलाई लाग्दैन, त्यही हो मेरो। अब के भन्न सक्दिनँ। अब भोलि कस्तो खर्च हुन्छ, पर्सि कस्तो खर्च लाग्छ, कति खर्च हुन्छ भन्ने यो मेरो धारणा छ। यहाँभन्दा अब अरू केही अब भन्न सक्दिनँ, यति नै हो मेरो लागि।
सबै मानिसहरूलाई दिई खान मन लाग्छ, बाँडी खान मन लाग्छ, सहयोग गर्न मन लाग्छ, तर मागी खाने रहर चाहिँ कसैलाई पनि हुँदैन यो संसारमा।
अब एक महिना भइसक्यो अब हस्पिटल अब मम्मीले लगिसकेपछि अब राम्रोसँगले उपचार गरेर ल्याउनु भनाइ छोरी र छोराको भनाइ त्यो छ। हुन त अब एक दिन मर्नुपर्छ, अजमरेको चोला त होइन, तर पनि सास हुँदाहुँदै माया लाग्छ भन्ने एउटा मेरो धारणा छ। बालबच्चाको भनाइ चाहिँ मम्मी अब यदि बाँच्यो भने हामी पनि केही गर्न सक्छौँ भन्ने कुराहरू धारणाहरू छ।
उहाँको छोरो, जेठो छोरो मसँग हुनुहुन्छ। पढ्दा पढ्दै उहाँ कामतिर लाग्नु भएको छ। बाध्यता र व्यवस्था, जुन उमेरमा शिक्षा लिनुपर्ने हो र उच्च शिक्षा हासिल गर्नुपर्ने हो, त्यो उहाँले पाउनु भएन र उहाँ अहिले आफ्नो घर परिवार धान्नको लागि उहाँ काममा लाग्नु भएको छ। म भाइसँग कुराकानी गर्छु। भाइको नाम?
सन राई।
कतिसम्म पढ्नुभयो?
मैले 9 पास गरेर छोड्यो।
9 पछि पढ्ने तपाईँलाई वातावरण नै मिलेन?
हजुर, यस्तै काममा लाग्नु पऱ्यो।
अहिले के काम गरिरहनु भएको छ?
अहिले त के भन्नु चाहिँ भाइ चाहिँ त्यही काठमाडौँमा काम गर्छ, घरहरू बनाउने।
के काम भन्नुभयो?
घर यता यस्तै बिल्डिङ गर्नेहरूमा होइन।
कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ?
हजुर, म चाहिँ उता नुवाकोटमा गर्छु। हजुर, यस्तै।
मिस्त्री काम गर्छु भन्ने।
कहिलेकाहीँ काम गरिरहँदाखेरि पढ्न नपाएकोमा कति दुःख लाग्छ?
दुःख त अब लागिहाल्छ नि, पढ्दा पढ्दै अब यो होइन घरको दुःखले छोड्नु पऱ्यो, दुःख त लागिहाल्छ नि। अब नपढी त्यतिकै गर्दा त अब कुनै कुराहरू बुझ्न सकिँदैन होइन। अब यस्तै यस्तो कुनै राम्रो राम्रो कुराहरू बुझ्न सकिँदैन, बुझिँदैन, त्यसमा दुःख लाग्छ। अब घरको धेरै दुःख, अब दुःख अब धान्न नसकेपछि म आफै हिँड्यो काममा। अब म त पढिनँ होइन, भाइ अब दुईजना भाइहरू पढ्दैछ। भाइ कान्छा 8मा पढ्दैछ, बहिनी चाहिँ 6मा पढ्दैछ अहिले। भाइ र बहिनी चाहिँ म पढाउन चाहन्न। त्यो गरिब भएर होइन, अब धनीको बच्चाहरू जस्तै पढ्न नपाएर त्यसैमा।
वास्तवमा यो संसारमा धन सम्पत्ति आर्जन गरिसके पश्चात त्यो धन सम्पत्ति दुई कारणले नै समाप्त हुने गर्दछ। एउटा कारण हो भोग गर्नु ऐश आरामबाट र अर्को हो दान। धेरै मानिसहरू आफ्नो निमित्त सोच्दछन्, भोग विलासको लागि सोच्दछन्, तर अर्काका निम्ति नसोच्नेहरूको जमात पनि ठुलो छ। तर आज यो संसारमा यस्ता विपदमा परेका व्यक्तिहरूको लागि मद्दत गर्नेहरूको सङ्ख्या पनि एकातिर प्रशस्त छन्।
एउटा दूर दराजबाट चाहिँ उपचारको लागि उहाँहरू काठमाडौँ यो टिचिङ हस्पिटलसम्म आइपुग्नु भएको छ र जुन खालको बिरामीमा समस्या देखिएको छ, दिन प्रतिदिन डाक्टरसँग चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्दाखेरि अहिले देखिएको पछिल्लो समस्या भनेको उहाँलाई चाहिँ निमोनियाको सङ्क्रमण चाहिँ अत्यधिक बढेर गएको र जुन निमोनियाको सङ्क्रमण बढाउने जुन ब्याक्टेरिया छ त्यसलाई किल गर्नको लागि आवश्यक पर्ने जुन मेडिसिन छ त्यो चाहिँ अत्यन्तै एक्सपेन्सिभ भएकोले गर्दाखेरि चाहिँ त्यो उहाँहरूले आफ्नो तर्फबाट चाहिँ क्यास जुटाउन नसक्ने कन्डिसन, त्यो हुँदाखेरि चाहिँ अब हामी सबैले सक्दो आफ्नो तर्फबाट चाहिँ एउटा मानवीयताको हिसाबले होइन जति जे जति गर्न सकिन्छ गरौँ भन्ने मेरो चाहिँ दिया मिडिया च्यानल हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो चाहिँ अनुरोध छ। साथसाथै अब यो हामीले इन्डिभिजुअल अहिलेसम्मको जुन जति लागेको खर्चहरू छन् हामीले गरिराखेको छौँ। परिवारको तर्फबाट चाहिँ आर्थिक स्थिति एकदम नाजुक भएको कारणले गर्दाखेरि पनि उहाँहरूले अब एकै पैसा पनि बिरामी चाहिँ कस्तो छ नि बाँच्छ भन्दा भन्दै पनि अब उपचार गर्न सकिएन, त्यसले गर्दाखेरि अब फर्काएर लैजाउँ भन्ने कन्डिसन पुगिसकेको छ परिवारको चाहिँ। र त्यो अवस्थामा चाहिँ अब सबैले प्रयास गर्ने हो आर्थिक कलेक्सन गर्नको लागि, सकेसम्म चाहिँ अब सबैजना जुटौँ भन्ने हिसाबले सहयोगको अपिल गर्न चाहन्छु। हस्, thank you, धन्यवाद।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। अहिले विशेष गरेर हामी टिचिङ हस्पिटलमा छौँ र टिचिङ हस्पिटलमा कृष्ण राईको साथमा म छु। कृष्ण राई उहाँ हुनुहुन्छ र उहाँको सुपुत्र उतापट्टि र विशेष गरेर उहाँको श्रीमती शर्मिला राई अहिले आइसियुमा हुनुहुन्छ। खोटाङ हलेसी हात्ती ढुङ्गे वडा नम्बर 5 को उहाँ स्थायी निवासी हुनुहुन्छ र लामो समयदेखि अहिले टिचिङ हस्पिटलमा उहाँको श्रीमतीको उपचार भइराखेको छ। निमोनियाले निकै गाह्रो पारेको छ र आइसियुमा उहाँको उपचार निरन्तर रूपमा भइराखेको छ। उहाँसँग न टेक्ने ठाउँ छ न समाउने। यो बेलामा उहाँ ज्यादै कठिन परिस्थितिमा एक्लै सङ्घर्ष गरिरहनु भएको छ।
दुःख त अब रातभरि निन्द्रा पनि मलाई लाग्दैन, त्यही हो मेरो। अब के भन्न सक्दिनँ। अब भोलि कस्तो खर्च हुन्छ, पर्सि कस्तो खर्च लाग्छ, कति खर्च हुन्छ भन्ने यो मेरो धारणा लाग्छ। यहाँभन्दा अब अरू केही अब भन्न सक्दिनँ, यति नै हो मेरो लागि।
सबै मानिसहरूलाई दिई खान मन लाग्छ, बाँडी खान मन लाग्छ, सहयोग गर्न मन लाग्छ, तर मागी खाने रहर चाहिँ कसैलाई पनि हुँदैन यो संसारमा।
अब एक महिना भइसक्यो अब हस्पिटल अब मम्मीले लगिसकेपछि अब राम्रोसँगले उपचार गरेर ल्याउनु भनाइ छोरी र छोराको भनाइ त्यो छ। हुन त अब एक दिन मर्नुपर्छ, अजमरेको चोला त होइन, तर पनि सास हुँदाहुँदै माया लाग्छ भन्ने एउटा मेरो धारणा छ। बालबच्चाको भनाइ चाहिँ मम्मी अब यदि बाँच्यो भने हामी पनि केही गर्न सक्छौँ भन्ने कुराहरू धारणाहरू छ।
उहाँको छोरो, जेठो छोरो मसँग हुनुहुन्छ। पढ्दा पढ्दै उहाँ कामतिर लाग्नु भएको छ। बाध्यता र व्यवस्था, जुन उमेरमा शिक्षा लिनुपर्ने हो र उच्च शिक्षा हासिल गर्नुपर्ने हो त्यो उहाँले पाउनु भएन र उहाँ अहिले आफ्नो घर परिवार धान्नको लागि उहाँ काममा लाग्नु भएको छ। म भाइसँग कुराकानी गर्छु। भाइको नाम?
सन राई।
कतिसम्म पढ्नुभयो?
मैले 9 पास गरेर छोड्यो।
9 पछि पढ्ने तपाईँलाई वातावरण नै मिलेन?
हजुर, यस्तै काममा लाग्नु पऱ्यो।
अहिले के काम गरिरहनु भएको छ?
अहिले त के भन्नु, यस्तै भाइ चाहिँ त्यही काठमाडौँमा काम गर्छ, घरहरू बनाउने।
के काम भन्नुभयो?
घर यता यस्तै बिल्डिङ गर्नेमा होइन।
कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ?
हजुर, म चाहिँ उता नुवाकोटमा गर्छु। हजुर, यस्तै।
घर मिस्त्री काम गर्छु भन्न।
कहिलेकाहीँ काम गरिरहँदाखेरि पढ्न नपाएकोमा कति दुःख लाग्छ?
दुःख त अब लागिहाल्छ नि, पढ्दा पढ्दै अब यो होइन घरको दुःखले छोड्नु पऱ्यो, दुःख त लागिहाल्छ नि। अब नपढी त्यतिकै गर्दा त अब कुनै कुराहरू बुझ्न सकिँदैन होइन। अब यस्तै यस्तो कुनै राम्रो राम्रो कुराहरू बुझ्न सकिँदैन, बुझिँदैन, त्यसमा दुःख लाग्छ। अब घरको धेरै दुःख, अब दुःख अब धान्न नसकेपछि म आफै हिँडेको काममा। अब म त पढिनँ होइन, भाइ अब दुईजना भाइहरू पढ्दैछ। भाइ कान्छा 8मा पढ्दैछ, बहिनी चाहिँ 6मा पढ्दैछ अहिले। भाइ र बहिनी चाहिँ म पढाउन चाहन्छु। त्यो गरिब भएर होइन, अब धनीको बच्चाहरू जस्तै पढ्न नपाएर त्यसैमा।
वास्तवमा यो संसारमा धन सम्पत्ति आर्जन गरिसके पश्चात त्यो धन सम्पत्ति दुई कारणले नै समाप्त हुने गर्दछ। एउटा कारण हो भोग गर्नु ऐश आरामबाट र अर्को हो दान। धेरै मानिसहरू आफ्नो निमित्त सोच्दछन्, भोग विलासको लागि सोच्दछन्, तर अर्काका निम्ति नसोच्नेहरूको जमात पनि ठूलो छ। तर आज यो संसारमा यस्ता विपदमा परेका व्यक्तिहरूको लागि मद्दत गर्नेहरूको सङ्ख्या पनि एकातिर प्रशस्त छन्। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।